यो कोर सभालाई कमजोर नठानियोस्, पक्कै पनि सियो छिर्यो भने फाली बनेर निस्किन्छ।
तपाईँ हामीलाई हरेक हिसाबले हिजो हामीले शारीरिक यातना पनि भोग्यौँ, मानसिक यातना पनि भोग्यौँ र आज पनि भोगिरहेको छौँ, तर पनि यी कुराले हामीलाई दबाउन सक्दैन।
र यो एउटा एनजिओ भन्दा पनि यसले चाहिँ सम्पूर्ण महिलाहरूलाई चाहिँ एउटा गोलबन्द गर्ने र राजनीतिक रूपमा र समाजको हरेक क्षेत्रमा अगाडि बढाउने यसको अभियान रहेको छ।
दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी यो धरानको भानुचोक नजिकै छौँ र यति बेला चाहिँ यहाँहरूले देखिराख्नु भएको छ धरानका विभिन्न महिला दिदीबहिनीहरूले चाहिँ एक किसिमको र्याली लिएर अगाडि बढिराख्नु भएको छ र उहाँहरूको विशेष नारा चाहिँ यो महिलालाई प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने किसिमको आवाज र नारा रहेको छ। र यो र्याली चाहिँ यति बेला यो धरानको माछा भौडी भन्ने स्थानबाट चाहिँ भानुचोकतर्फ अगाडि बढिरहेको छ। र यो र्यालीमा चाहिँ आज धरानका विभिन्न क्षेत्रका महिला दिदीबहिनीको सहभागिता हामीले देखिरहेका छौँ। र दर्शक महानुभावहरू, यो जुन र्याली यहाँले देखिराख्नु भएको छ यो र्याली चाहिँ आइजिएफएफ, यो चाहिँ अन्तरपुस्ता महिलावादी मञ्च भन्ने एउटा स्वतन्त्र संस्था भन्ने कुरा आएको छ र यो स्वतन्त्र संस्थाले चाहिँ देशव्यापी रूपमा चाहिँ यसरी यो अनुपम अभियान सञ्चालन गरिरहेको हामीले देख्न सक्छौँ। यहाँहरूले देखिराख्नु भएको छ। आजको यो र्यालीमा चाहिँ धरानका महिला दिदीबहिनीहरूको सहभागिता देख्न सक्छौँ र उहाँहरूले यसरी आजको र्यालीमा चाहिँ महिलालाई प्राथमिकता दिनुपर्छ भन्ने नाराका साथ उहाँहरूले चाहिँ यसरी र्याली गरिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो जुन र्याली छ, यो र्याली चाहिँ धरानको मुटु भानुचोकसम्म आइसकेको छ र यो आजको यो कार्यक्रम चाहिँ यो भानुचोकमा आएर एउटा सभामा परिणत भएर सम्पन्न हुने कुरा जानकारी
घर चलाउने महिलाले,
गराउनु भएको छ।
घर चलाउने महिला सभाको स्टेजमा इन्द्रकला राईज्यू, आज मिति 2083 साल जेठ गृह श्रमिक महिला लघु उद्यमी समाजको तर्फबाट व्यवस्थापन गर्दै 84मा महिला हुनुपर्छ पहिला, महिला नेतृत्व साँच्चैको यस देशमा, यस देशलाई चलाउन महिलाहरूले सक्छन्। राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै, प्रधान न्यायाधीश हुँदै, सभामुख हुँदै, उपसभामुख हुँदै, महिलाहरू पाइलट हुँदै, इन्जिनियर हुँदै, डाक्टर हुँदै अहिले यो देशको नेतृत्व हाँक्न सक्ने महिलाहरू छन् र हामी महिलाले पनि देश चलाउन सक्छौँ, हामी घर चलाउने महिलाहरूले देश चलाउन सक्छौँ भन्ने उद्देश्यका साथ यो हाम्रो चेतनामूलक यो कार्यक्रम कोर सभा आज हुन गइरहेको छ। र यो कार्यक्रममा हामीले देशैभरि यो अन्तरपुस्ता महिलावादीको चौथो वर्षको कार्यक्रम अन्तर्गत देशव्यापी जिल्ला जिल्लामा चाहिँ 77 जिल्लाहरूमा चाहिँ कोर सभा भइरहेको छ। त्यस कोर सभा अन्तर्गत आज धरानको सुनसरीमा यो कार्यक्रम आयोजना गरेका छौँ र सुनसरीको अर्को इटरीमा पनि कोर सभा यो 10 गतेभन्दा अगाडि हुँदैछ। र यहाँहरूलाई म जानकारी गराउँदै महिलाहरू किन असफल भए, महिलाहरू नेतृत्वमा किन गएनन् र महिलाहरू नेतृत्वमा जाँदा के फाइदा भयो र महिला नेतृत्व गर्दा के के चुनौती छन् भन्ने विषयलाई हामीले यहाँ महिलाहरू सामु पुरुषहरूलाई पनि जानकार गराउँदै यो कोर सभा आयोजना गरेका छौँ। र यो कोर सभालाई सम्बोधन गरिदिनु हुन प्रदेश नम्बर 1 का पूर्व माननीय उमिता बराइलीजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका चेतना श्रेङज्यूलाई। आज विशेष गरी यो अन्तरपुस्ता महिलावादी मञ्चको आयोजनामा धरानमा हामी चाहिँ यो र्याली पश्चात कोण सभामा सहभागी छौँ र यो कोण सभामा सहभागी हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा सूचना सञ्चारको निमित्त आउनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यहाँ सहभागी सम्पूर्ण म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विशेषतः अन्तरपुस्ता महिलावादी मञ्च भनेको एउटा 77 जिल्लामा नै महिलाहरूको हक र अधिकारको निमित्त यो काम गरिराखेको एउटा स्वतन्त्र संस्था हो र यो एउटा एनजिओ भन्दा पनि यसले चाहिँ सम्पूर्ण महिलाहरूलाई चाहिँ एउटा गोलबन्द गर्ने र राजनीतिक रूपमा र समाजको हरेक क्षेत्रमा अगाडि बढाउने यसको अभियान रहेको छ। र यही अन्तर्गत आज हामी सम्पूर्ण धरानमा रहेका सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधिहरू सबैजना चाहिँ सहभागी छौँ र विशेषतः 84 आइरहेको छ र 84मा चाहिँ अब महिला चाहिँ पहिला हुनु पर्यो भन्ने कुरा हो होइन। जसरी हिजोको दिनमा महिलाहरूलाई चाहिँ एउटा संविधानले व्यवस्था गरेको प्रमुख र उपप्रमुख चाहिँ स्थानीय तहमा हुनै पर्ने अथवा चाहिँ सभामुख उपसभामुख चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा हुनै पर्ने भन्ने व्यवस्था रहे तापनि हामी कहाँ चाहिँ एउटा गलत खालको अभ्यास के भइरहेको छ त भन्दाखेरि महिलाहरू चाहिँ उपप्रमुख बनिदिनु पर्ने, महिलाहरू उपसभामुख बनिदिनु पर्ने भनेर चाहिँ एउटा जुन संविधानको कुरालाई चाहिँ बरखिलाफ गर्ने कामहरू पनि भइरहेको छ र हरेक कार्यकारी पोस्टहरूमा महिलाहरूलाई चाहिँ टिकट दिने कुरा, महिलाहरूलाई जिताउने कुरा र महिलाहरूलाई चाहिँ समानुपातिक प्रतिनिधित्व गराउने कुरामा चाहिँ विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्थाहरू र राज्यकै तर्फबाट पनि धेरै कन्जुसाइहरू भइरहेको छ। आधा आकाश आधा धरती ओगट्ने महिलाहरूलाई आज चाहिँ हामीले देखिरहेका छौँ। महिलाहरू चाहिँ राष्ट्रपति पनि बनिसक्नु भएको छ, प्रधानमन्त्री पनि, प्रधान न्यायाधीश पनि बनिसक्नु भएको छ। तथापि पनि आज हामीले देख्छौँ दिन दहाडै धेरै महिला हिंसाका घटनाहरू पनि घटिरहेका छन्। त्यसै हुनाले गर्दा पनि हामीले एउटा राजनीतिक रूपमा पनि सामाजिक रूपमा पनि एउटा चेतना फैलाउनु पर्छ भन्ने अभिष्ट पनि यो अभियानको रहेको छ। र विशेषतः 84 सालमा हुन लागिरहेको स्थानीय र प्रदेश सभाको निर्वाचनमा महिलाहरूलाई चाहिँ पहिलो उम्मेद्वार बनाउनु पर्छ। हरेक राजनीतिक पार्टीले पनि सचेत भएर चाहिँ अहिलेदेखि नै तयारी गर्नुपर्छ र हामी सम्पूर्ण राजनीतिक दलमा आबद्ध महिला दिदीबहिनीहरू र सम्पूर्ण सङ्घ संस्थामा आबद्ध महिला दिदीबहिनीहरूले पनि नेतृत्व गर्ने हिम्मत गर्नुपर्छ भन्नका लागि पनि आज हामीले यो खबरदारी भनौँ अथवा चाहिँ यो कोण सभा चाहिँ धरानमा आयोजना गरिरहेका छौँ। र महिलाहरू चाहिँ विभिन्न क्षेत्रमा हामी हरेक दुःख सुखमा क्रियाशील छौँ। विगतमा राजनीतिक इतिहासलाई हेर्ने हो भने 7 सालदेखिका जति पनि आन्दोलनहरू भए, जनयुद्धहरू भए, सबैमा महिलाहरूको एउटा अग्रणी भूमिका छ। तर अहिले जुन राज्य सत्तामा चाहिँ सहभागिताको प्रश्न आउँछ त्यसमा चाहिँ महिलाहरू कमजोर हो कि भन्ने खालको चाहिँ बुझाइहरू रहेको छ। त्यसो भएको कारणले गर्दा पनि अब यो बुझाइमा चाहिँ करेक्सन ल्याउनु पर्छ भन्नका लागि पनि आज हामीले यो कोण सभा गरिरहेका छौँ। अर्को कुरा, आज सामाजिक सञ्जालले गर्दाखेरि हामी धेरै सुसूचित पनि छौँ, सचेत पनि छौँ र सबैलाई एक खालको चाहिँ त्यसले एउटा राम्रो मुभमेन्टतिर हामीलाई लगिरहेको छ, सचेत बनाइरहेको छ। र फेरि पनि महिलाहरूलाई त्यसले नकारात्मक खालको टिक्का टिप्पणीहरू पनि आज उठिरहेको छ। महिलाहरूलाई चाहिँ खालि लैङ्गिक रूपमा नै जुन खालको चाहिँ विभेदी ढङ्गले आलोचना गर्ने, कमेन्टहरू गर्ने जुन खालको प्रवृत्तिहरू बढिरहेको छ, त्यसको लागि पनि होसियार हुनको लागि पनि हामी यो अभियान चाहिँ चलाइरहेका छौँ। र जति पनि सामाजिक सञ्जालबाट हुने हिंसालाई हामीले नियन्त्रण गर्नको लागि सचेततापूर्वक सामाजिक सञ्जालमा हामी अभ्यस्त हौँ भन्नका लागि पनि आज हामीले यो कोण सभा गरिरहेका छौँ, यो अनुपम यात्रा गरिरहेका छौँ। र राज्यले आज महिला दिदीबहिनीहरू हामीले देख्छौँ चाहिँ राज्यले जुन खालको व्यवस्थापन नगरिकन सुकुम्बासी भनेर चाहिँ महिला दिदीबहिनीहरू आज सुत्केरी महिलाहरू, कमजोर महिलाहरू आज सडकमा रुँदै बस्नु परेको, रुँदै हिँड्नु परेको अवस्था पनि छ। र राज्यलाई हामी यो ध्यान केन्द्रित पनि गर्न चाहन्छौँ। हामी महिला दिदीबहिनीहरूको जुन खालको चाहिँ बिल्लीबाटको अवस्था छ, अब त्यो बाट चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ भन्नका लागि पनि आज हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ। र संविधानमा जति पनि महिलाहरूका लागि हक अधिकारहरू लेखिएका छन् र त्यसलाई जीवन्त रूपमा कार्यान्वयन गर्नको लागि पनि हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग हामी हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छौँ। र यो अनुपम यात्रा हाम्रो चाहिँ 75-77वटा जिल्लामा चाहिँ सबैतिर टोल, गाउँ, सहर, बजार सबैतिर भइरहेको छ। यो अनुपम भनेपछि निरन्तर चल्ने यो यात्रा पनि हो र यसले चाहिँ सम्पूर्ण खालका चाहिँ महिला हिंसाहरूलाई चाहिँ अन्त्य गर्ने र महिलाहरूलाई चाहिँ राज्य सत्ताको सम्पूर्ण निकायहरूमा समानुपातिक समावेशी ढङ्गले अगाडि बढाउने र त्यसको ग्यारेन्टी गर्ने, त्यसको लागि पनि हाम्रो यो चाहिँ यात्रा रहेको छ। र आज हामीले जुन खालको चाहिँ अनुपम यात्रा गरेका छौँ, यसलाई हामी फेरि पनि धरानमा निरन्तर ढङ्गले अगाडि बढाउन चाहन्छौँ। र हाम्रो चाहिँ यो महिलावादी अन्तरपुस्ता महिलावादी मञ्चको अनुपम यात्रामा विशेषतः हामीले महिलाहरूलाई संयमित बन्नको लागि पनि आग्रह गर्छौँ र हामी सक्रिय बन्नको लागि पनि आग्रह गर्छौँ र हामी सङ्गठित हुँदै हाम्रो चाहिँ मजबुत एकतालाई पनि कायम गर्दै अगाडि बढ्छौँ। र यो अन्तरपुस्ता महिलावादी मञ्चले निरन्तर रूपमा महिलाहरूलाई सक्रिय बनाउनको लागि खबरदारी गरिरहन्छ र महिला हिंसाको विरुद्धमा हाम्रो आवाजहरू बुलन्द गर्नको लागि पनि हामी एकजुट हुनको लागि खबरदारी हामी गरिरहन्छौँ भन्दै जय अन्तरपुस्ता महिलावादी मञ्च भन्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। अभिवादन, नमस्कार, धन्यवाद।
धन्यवाद पूर्व माननीय उमिता बराइलीज्यू, अघि त्यो र्यालीमा कराउँदै आउँदा मेरो स्वर अलिकति भाँसिएकोले अलि राम्रो बुझिएन पनि यहाँहरूलाई। र प्रोटोकलले हामीले यो कोर्ट सभा भएको हामीले मन्तव्य कसको अगाडि कसको पछाडि भन्दा पनि मैले पूर्व माननीयलाई अग्रिम उहाँलाई आफ्नो मन्तव्य राख्न दिइरहेको छु र अर्को वक्ता पनि हुनुहुन्छ राष्ट्रिय जनजाति महिला मञ्चकी प्रदेश सदस्य अध्यक्ष, प्रदेश अध्यक्ष माया राईज्यूलाई म यस कोर सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो अन्तरपुस्ता महिलावादी मञ्चको यो अनुपम यात्रामा जोडिनु भएका सम्पूर्ण हाम्रा महिलावादी दिदीबहिनीहरूमा र यो सभा आयोजना गर्नुहुने सञ्जालका सम्पूर्ण साथीहरू र विशेष गरी हाम्रो चेतना दिदीलाई यो समय र यो अवसरको लागि धेरै धेरै धन्यवाद। हामी यो यात्रामा छौँ। आज यो देशभरिका सम्पूर्ण महिलाहरू आज मात्र नभएर युगौँदेखि वर्षौँदेखि चाहिँ आफ्नो अधिकारको निम्ति काम गर्दै आइरहेको छौँ, आन्दोलन गरिरहेको छौँ। तर पनि यो राज्यले, यो समाजले जहिले पनि महिलालाई हेर्ने दृष्टिकोण दोस्रो दर्जाको रूपमा दिइरहेको अवस्थामा अबको समय हामी महिलाहरू सङ्गठित भएर अबको यो आउने निर्वाचन 2084मा महिला पहिला भन्ने मुख्य नाराका साथ देशव्यापी रूपमा यो चलिरहेको अनुपम यात्रामा म पनि जोडिन पाउँदा मलाई खुसी लागेको छ। आज म धरानवासी नभए पनि तपाईहरुको ठाउँमा जहाँ जहाँ म पुग्न सक्छु सम्पूर्ण महिलावादी नेत्रीहरूको सञ्जालमा रहेर आउने निर्वाचनमा हामी महिलाहरू कसरी अगाडि आउने भन्ने यो अभियानमा अगाडि बढ्नको लागि म सधैँ यहाँहरूको माझमा रहेको छु। संविधानले दिएको महिला र पुरुषलाई समानताको अधिकार जुन संविधानले दिएको छ, तर पनि आजसम्म यो समाज, यो राज्यभित्र हामी महिलाहरूलाई जहिले पनि पछाडि नै पारिरहेको हामीले महसुस गरेका छौँ। अघि पनि नारामा हामीले गुन्जायौँ, घर धान्ने महिलाले यो देश चलाउन सक्छ। अवश्य पनि त्यही घर धान्ने महिला, त्यही चुल्हा सम्हाल्ने महिला, त्यही परिवार सम्हाल्ने महिला, त्यही महिला जसले आफ्नो परिवारको शिक्षा र स्वास्थ्यमा चिन्तित रहेर हरेक ठाउँमा ऊ सक्रिय भूमिका निर्वाह गरिरहेको हुन्छ। तर आज पनि हामी त्यही महिला सक्षम रहँदा पनि विभिन्न क्षेत्रबाट हामी महिलाहरूलाई पछाडि पारिरहेको अवस्था छ। जहाँनिर सक्षम महिलाहरू अगाडि आइरहेको अवस्थामा यो राजनीति, यो हरेक नीति नियम बनाउने संरचनामा महिलाहरू अगाडि आइरहँदाखेरि, निर्वाचनमा अगाडि होमिरहँदाखेरि त्यही पुरुषवादी सोच र त्यही समाजले हामीलाई पछाडि पारिरहेको अवस्था छ। र त्यो मात्र नभएर सिङ्गो महिलाभित्र पनि रहेका विभिन्न विविधताले भरिएका महिलाहरू हुनुहुन्छ, हरेक क्षेत्र, लिङ्ग र समुदायका महिलाहरू हुनुहुन्छ। त्यो समुदाय र क्षेत्र लिङ्गलाई पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण ती छुट्टै समाजहरूको फरक छ। र आजको अवस्थामा अब हामीले सधैँ अरूको लागि गर्यौँ, सधैँ अरूकै लागि हिँड्यौँ, हरेक आन्दोलनमा हामी अगाडि बढ्यौँ, हरेक आन्दोलनमा सङ्घर्ष गरिरहँदाखेरि, हाम्रो अधिकारको लडाइँ लड्दाखेरि र हामीलाई जहिले पनि यो समाजले हामीलाई पछाडि परिराख्दा अबको लडाइँ भनेको अरू कसैको होइन, तपाईँ हाम्रै लडाइँ हो। र यो लडाइँमा हामी एकजुट हुन जरुरी छ। अब आउने निर्वाचनमा जति पनि छौँ हामी छरिएर बसेर एकले अर्कालाई होमा हैँसे लाउने समय आएको छ। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यो आजको यो कोर्ट सभाबाट यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो आउने निर्वाचनमा यहाँहरू हरेक क्षेत्र, हरेक तह र तब्कामा रहे पनि, हरेक राजनीतिक दलसँग आस्था रहे पनि यहाँहरूले पहिलो प्राथमिकता तपाईँ हामीले महिला भएको हैसियतले महिलालाई दिनुपर्छ। आज यो समय आएको छ। आज हामीले अघि पनि पूर्ववक्ता माननीयज्यूले भनिसक्नु भएको छ, यो देशले राष्ट्रपति पायो, यो देशले प्रधानमन्त्री पायो, यो देशले प्रधान न्यायाधीश पायो, तर पनि यो देशले सिङ्गो महिलाको नेतृत्व पाएको छैन। अझै पनि महिलाहरू हामी त्यो ठाउँमा छैनौँ। दिनानुदिन बढिरहेको हिंसाहरू टाढा जानु पर्दैन। सामाजिक सञ्जालमा देखिएका महिलाहरूलाई गर्ने जुन अश्लील शब्दहरू प्रयोग गरेर देखिएको हुन्छ र जति पनि नेतृत्वमा आइरहेका अगाडि बढिरहेका महिलाहरूलाई पनि विभिन्न किसिमका लालचनाहरू, विभिन्न किसिमका ट्याग लगाएर एउटा मनोसामाजिक दृष्टिकोणबाट पनि उनीहरूलाई गलाउने कामहरू चाहिँ भएको देखिन्छ। तपाईँ हामीलाई हरेक हिसाबले हिजो हामीले शारीरिक यातना पनि भोग्यौँ, मानसिक यातना पनि भोग्यौँ र आज पनि भोगिरहेको छौँ, तर पनि यी कुराले हामीलाई दबाउन सक्दैन। अबको दिनमा हामीले ती कुराहरूलाई, सबै कुरालाई सङ्गाल्दै आफैलाई बलियो बनाउँदै अबको यो 84मा तपाईँ हामी उठ्नुपर्छ। तपाईँ हामी सक्षम महिला अगाडि आउनुपर्छ। हामीलाई एउटा राजनीतिक दलले टिकट दिएर एउटा टिकट दिए जस्तो गर्ने, दिन्छु जस्तो गरेर भोटर्सको रूपमा सधैँभरि प्रयोग गरेको देखिन्छ। यो एउटा चलन, यो एउटा संस्कृति अब हामीले तोड्नुपर्छ। तपाईँ हामीले हाम्रो ठाउँमा सङ्घर्ष गर्न जरुरी छ। जबसम्म हामी सङ्घर्ष गर्दैनौँ, जबसम्म हामी हाम्रै लागि बोल्दैनौँ, तबसम्म कहिले पनि हामी महिला अगाडि बढ्न सक्दैनौँ। त्यही भएर पुनः फेरि यो ठाउँबाट सम्पूर्ण यो अभियानमा जोडिनु भएको महिला दिदीबहिनीहरू मात्र नभएर देशभरिमा रहेका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरेक क्षेत्रबाट सङ्गठित हुनुहोस् र आफ्नो लागि बोल्नुहोस् र अब आउने निर्वाचनमा कुन पार्टीको नहेर्नुहोस्, जुन उम्मेदवार महिला हुन्छन्, चाहे तपाईँको विपक्षी राजनीतिक दलका उम्मेदवार किन नहोस्, तपाईँ हामीले अबको मत महिलालाई पहिलो प्राथमिकतामा राखेर दिनुपर्छ भन्न चाहन्छु र धेरै समय लिन चाहन्न। र फेरि पनि यो अन्तरपुस्ता महिलावादी मञ्चद्वारा यो आयोजना गर्नुभएको सङ्गठित सम्पूर्ण महिलावादी नेताहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै अब आउने 84मा महिला पहिला भएको हामी देख्न पाऊँ। जय महिला।
हामीले थोपा थोपाले समुद्र हुन्छ। यो सानो आजको कोर सभालाई कमजोर नठानियोस्, यो आज सानो यो कोर सभालाई कमजोर नठानियोस्। पक्कै पनि सियो छिर्यो भने फाली बनेर निस्किन्छ। नेताजीहरूले पनि अब यसलाई मध्यनजर गर्नुपर्छ। महिलाहरू 51% महिलाहरूले यो देश, यो पृथ्वी, यो धरतीलाई, यो नेपाललाई एउटा धानेको एउटा यो राष्ट्र, यो महिलाहरूलाई चाहिँ तपाईँको हरेक कोणबाट चाहिँ महिलाहरूलाई एउटा कानुनमा लेखिए पनि कानुनमै मात्रै सीमित भएको र महिलाहरूलाई त्यो ठाउँमा पुग्नको लागि अझै पनि हामीहरूलाई चुलो चौकामै सीमित छन् भनेर हिजोको ढुङ्गे युग, हिजोको पितृसत्तावादी सोचबाट चाहिँ उहाँहरू ग्रसित भएर महिलाहरूलाई चाहिँ एकदम नै अधिकारबाट वञ्चित गरिएको छ। त्यो अधिकारबाट वञ्चित नगरियोस् भन्नको लागि यो आज चाहिँ दबाबमूलक र यो एउटा चाहिँ 84मा महिला नेतृत्व हुनुपर्छ, हामी महिला पनि चुलो चौकोमा सीमित हुनु हुँदैन भन्ने सन्देशका साथ यो कोरसभा आयोजना गरिएको थियो र अन्तरपुस्ता महिलावादी संस्थाले गरिएको यो अनुपम र्याली अन्तर्गत चौथो वर्षको यो कार्यक्रम अन्तर्गत कोरसभा रहेको छ। र 82 सालमा हामीले चाहिँ अनुपम यात्रा भनेर मेची महाकाली यात्रा सक्सेस सफल बनाएका थियौँ भने आज यो 83 सालमा जाँदाखेरि यो अनुपम अभियान अन्तर्गत कोरसभा सबै 77 जिल्लामा आयोजना भएको छ। यहाँहरू सबैलाई जानकारी गराउँदै 84मा महिला हुनुपर्छ पहिला भन्ने मूल नाराका साथ यहाँहरूलाई फेरि अन्तिममा म एकचोटि नारा भनिदिनु हुन म अनुरोध गर्दै यो कार्यक्रमलाई समापन भएको घोषणा गर्न चाहन्छु। म चेतना श्रेङ। 84मा महिला, 84मा महिला, घर चलाउने महिलाले, घर चलाउने महिलाले 84ले के भन्छ? 84ले के भन्छ? हस्, यहाँहरूलाई धन्यवाद। सबैजना सहभागी हुनुभयो। सबै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका दिदीबहिनीहरूलाई धेरै धेरै आयोजक कमिटीको तर्फबाट धन्यवाद।